रे तिरैको टपैले। हो क्यारे साँच्चै खौला झै काँचै हेरेका सबैले, हो हेरेका सबैले, हो हेरेका सबैले। चिटिक्कै भाछु रे अग्लो हिल चप्पलले, चिटिक्कै भाछु रे अग्लो हिल चप्पलले। पटौलीबाट पोखरा आए हजुरकै तलतलले, हो हजुरकै तलतलले। चिटिक्कै भाछु रे अग्लो हिल चप्पलले, पटौलीबाट पोखरा आए हजुरकै तलतलले, हो हजुरकै तलतलले, हो हजुरकै तलतलले।
गुड आफ्टरनुन सबैलाई। खाना भयो? तर खानुभयो सबैले? पेटभरि खानुभयो कि हल्का मात्रै खानुभयो त? हो र तिमीहरू सबैले खाएको? ल अब फेरि म दर खाने कार्यक्रमलाई सिद्धाएर अब म फेरि कार्यक्रमलाई अघि बढाउँदै नाचलाई अगाडि बढाउन चाहन्छु। र अहिले फेरि अहिलेको प्रस्तुतिमा एकदम बब्बाल डान्स लिएर आउँदै हुनुहुन्छ Laxmi Punmagar from class 7, class 6। So उनको लागि प्लिज क्ल्याप।
बेसी किन भएको छ भनिदिनुहोस् त। छैन, भएन सबैलाई नि। I think रमाइलो भइरहेछ होला है। अनि अभिभावक हजुरहरूलाई रमाइलो भएको छ कि नै? अलि बेसी किन भन्नुहोस् न हजुरहरू पनि है। रमाइलो भए पनि नरमाइलो भए पनि जे भए पनि यहाँ आइदिनु भयो त्यसको लागि धन्यवाद छ। र अब फेरि म डान्सलाई बोलाउन चाहन्छु र डान्सको लागि चाहिँ म सन्देश विकलाई बोलाउन चाहन्छु। ती राम्रा राम्रो बहिनीहरूलाई अगाडि बोलाउन चाहन्छु। आँखा चाहिँ नलाइदिनु है।
ल ल, तपाईँ घरमै बस्नुहोस् टिकटक बनाएर, जे भयो नि गाउँको इज्जत नफाल्नुहोस् के अरे, हामी त गयो।
मसँग डान्स कम्पिटिसन गर्ने को आएछ? हेर्नै पर्ने भयो।
चिटिक्कै भएको छु रे, पक्कै पनि चिटिक्कै भएको छन्। आँखा नलाइदिनु है प्लिज।
चिटिक्कै
एउटा सानो नानी आउन लागेको छिन्, एकदमै राम्रो नाच्नलाई। यिनीहरूलाई चाहिँ आँखा फेरि यिनलाई पनि नलाइदिनु होला है।
उमेर बढ्यो पैसा चढ्यो पाउने होला कहिले, भेट हुँदा त हुन्छ दिन्छु जवान भन्छौ जहिले, जवान भन्छौ जहिले। उमेर बढ्यो पैसा चढ्यो पाउने होला कहिले, भेट हुँदा त हुन्छ दिन्छु जवान भन्छौ जहिले, जवान भन्छौ जहिले। शिरैमा शिरबन्दी हातैमा सुनैका बाला, ख्याल गरे है मायाले जवानी उम्केर गए जाला। शिरैमा शिरबन्दी हातैमा सुनैका बाला, ख्याल गरे है मायाले जवानी उम्केर गए जाला। ख्याल गरे है मायाले जवानी उम्केर गए जाला।
मान्छे पनि हिसी हिसी अति असल बानी, तिर्खा लाएर के भयो र पिउन पाइन पानी, पिउन पाइन पानी। मान्छे पनि हिसी हिसी अति असल बानी, तिर्खा लाएर के भयो र पिउन पाइन पानी, पिउन पाइन पानी। शिरैमा शिरबन्दी हातैमा सुनैका बाला, ख्याल गरे है मायाले जवानी उम्केर गई जाला। शिरैमा शिरबन्दी हातैमा सुनैका बाला, ख्याल गरे है मायाले जवानी उम्केर गई जाला। ख्याल गरे है मायाले जवानी उम्केर गई जाला।
घाम हुँदै त हरे शिव के झुल्किन्थ्यो जुन्नी, सबैभन्दा राम्री माथि राम्री मेरी उम्मी, राम्री मेरी उम्मी। घाम हुँदै त हरे शिव के झुल्किन्थ्यो जुन्नी, सबैभन्दा राम्री माथि राम्री मेरी उम्मी, राम्री मेरी उम्मी। शिरैमा शिरबन्दी हातैमा सुनैका बाला, ख्याल गरे है मायाले जवानी उम्केर गई जाला। शिरैमा शिरबन्दी हातैमा सुनैका बाला, ख्याल गरे है मायाले उम्केर गइजाला, ख्याल गरे है मायाले जवानी उम्केर गइजाला।
लाग्ने ठाडो पर्ने गरी फुर्काउँछौ हेर, सक्छौ भने सत्य माया खुर्केलामा बेरा, खुर्केलामा बेरा। लाग्ने ठाडो पर्ने गरी फुर्काउँछौ हेर, सक्छौ भने सत्य माया खुर्केलामा बेरा, खुर्केलामा बेरा। शिरैमा शिरबन्दी हातैमा सुनैका बाला, ख्याल गरे है मायाले जवानी उम्केर गइजाला। शिरैमा शिरबन्दी हातैमा सुनैका बाला, ख्याल गरे है मायाले जवानी उम्केर गइजाला। ख्याल गरे है मायाले जवानी उम्केर गइजाला।
नसोच भाइ फुलेको फुल फक्रिरहन्छ सधैँ, रोक्ने छोड्ने बानी तिम्रो सुध्रिएन अझै, सुध्रिएन अझै। नसोच भाइ फुलेको फुल फक्रिरहन्छ सधैँ, रोक्ने छोड्ने बानी तिम्रो सुध्रिएन अझै, सुध्रिएन अझै। शिरैमा शिरबन्दी हातैमा सुनैका बाला, ख्याल गरे है मायाले जवानी उम्केर गइजाला। शिरैमा शिरबन्दी हातैमा सुनैका बाला, ख्याल गरे है मायाले जवानी उम्केर गइजाला। ख्याल गरे है मायाले जवानी उम्केर गइजाला।
नै राम्रो नाच्नुभयो। तिमीहरूलाई मन पर्यो कि नै? साँच्चै पो भनिदिनुहोस् त, अलि बेसी किन? ल यस्तै गर्नुपर्छ जतिखेर पनि है। सबै हाँस्ने, कोही ठुस्या छन्, कोही यता छन्, कोही मुखमा हात राखेका छन्, कोही हम्का छन्, यस्तै छ है। ल अब पनि म फेरि नाचलाई अगाडि लग्दै, कार्यक्रमलाई अगाडि लग्दै म क्लास 8 देखि अञ्जली श्रेष्ठलाई बोलाउन चाहन्छु। अनि गीतको पोर रहेको छ पातली, ठ्याक्कै पातली पातली रहेछिन्, राम्रो नाचिन् होला, हेरौँ है कस्तो नाचिन्। र यसपछिको चाहिँ हामी चाहिँ नाच पनि सिद्धियो, नाच पनि हामीले हेऱ्यौँ, गीत पनि हेऱ्यौँ, गीत पनि हेऱ्यौँ, नाटक पनि हेऱ्यौँ। अब चाहिँ हामीले कराते हेर्छौँ है, हेर्ने कि नै?
ठ्याक्कै तिम्रो नाचले त अञ्जली मुटुमै खायो सबैको, हो कि नै? हो कि नै? हो है, कुटुक्कै मनमा खायो कि तिम्रो नाच, लास्टै राम्रो नाच्यो। घाम अभिभावकहरूले पनि पङ्खा हल्लाइ हल्लाइ पसिना पोछी पोछी भए पनि तिम्रो नाच हेर्नुभयो, निकै नै राम्रो थियो। साँच्चै नै तिम्रो नाम एकदम राम्रो, नाच एकदम राम्रो थियो। र अब भने चाहिँ म अबको पालोमा चाहिँ फेरि अर्को नाचतर्फ लाग्न चाहन्छु। नाच अबको प्रस्तुतिमा चाहिँ सानो नानी आउन लागेको छिन् नाच्नको लागि। ल करातेको लागि यति थोरै ताली। ल अब कराते हेर्ने मान्छे पनि कराते जस्तै एक्टिभ हुनुपर्छ हेरेपछि फेरि लाराङ लुरुङ होइन है। ल एकचोटि ताली प्लिज। अनि यसपछि तयारी गर्नको लागि चाहिँ म दिलमायालाई तयारी अवस्थामा रहन हुन अनुरोध गर्न चाहन्छु। Thank you so much है। यो करातेको लागि एकछिन त डराउनु नै भयो हो कि नै? डर लाग्यो कि नै? अब चाहिँ यो डर नि अब फेरि दसैँ तिहारपछि फेरि सुरु हुनेवाला छ। किन थाहा छ? किनकि अबदेखि पनि हाम्रो स्कुलमा पनि दसैँ तिहारदेखि अब कराते क्लास हुन लागिरहेको छ। यो म चाहिँ अभिभावकहरूलाई जानकारी दिन चाहन्छु। अबदेखि चाहिँ यस्तो डर चाहिँ फेरि फेरि देख्न पाइन्छ। र अब पनि म फेरि कार्यक्रमलाई अगाडि बढाउँदै म अब एउटा सानो बहिनीको नाच प्रस्तुति गर्न रेडी भएको छिन्। म उनलाई स्टेजमा बोलाउन चाहन्छु। Parvati Roka please come here. अरे sorry Dilmaya Roka please come and.
धेरै धेरै धन्यवाद छ सानो नानी दिनमायालाई, निकै नै राम्रो नाच्नुभयो, गीत पनि निकै नै राम्रो थियो। मनैमा पिरो छ कति कति, नाचु कि ननाचु खै के के थियो, एकदमै राम्रो थियो। र अबको प्रस्तुतिमा चाहिँ म क्लास 8 देखि नै बोलाउन चाहन्छु र क्लास 8 देखि छिन् साथी Nisha Chaudhary, so clap for her.
चिटिक्कै भाछु रे।
धन्यवाद सबै साथीलाई, निकै नै राम्रो नाच्नुभयो। र अबको पालोमा चाहिँ म डान्सलाई छोडेर, सिङ्गिङलाई छोडेर अब फेरि जोकतर्फ जान चाहन्छु र फेरि हुन्छ Kiran, sorry, Naveen Subedi from class 9, please clap for him. ताली खै त फेरि ताली पड्काउँदा चाहिँ किन यति कन्जुस के?
धन्यवाद कार्यक्रम सञ्चालक शर्मिलालाई। र म नवीन सुवेदी कक्षा 9 देखि र आज मेरो जोक्स रहेको छ। एक दिन चाहिँ दुई साथीहरू चाहिँ बाटामा हिँडिरहेको थिए। जब ती दुई साथी बाटामा हिँडिरहेको थिए, बाटामा दुई साइड हुन्छ, दुई साइड हुन्छ, दुई साइड दुई साथीहरू चाहिँ दुईतिर हिँडिरहेको थिए। एउटा साथीलाई चाहिँ ट्रक अगाडिदेखि आइरहेको थियो, अनि त्यो साथी ट्रक आएको देखेर चाहिँ त्यो पल्टी गएछ अरे के। अनि त्यो पल्टी दिएपछि अनि त्यो ट्रक त्यहीको माथि गएछ।
अनि साथीले भनेछ, उठेर आएर भन्छ, साथी मलाई त लास्टै डर लाग्छ भनेर भनेछ। अनि त्यो भनेपछि किन डर लाग्छ भन्न भन्छ, त्यो गाडीको पछाडि फेरि भेटौला भनेर लेखाएको थियो अरे के, बुझ्नुभयो कि नै? मतलब गाडीको पछाडि त फेरि भेटौला भनेर लेखाएको हुन्छ नि, त्यही भएर त्यो गाडीले मलाई फेरि हान्छ भनेर त्यसले चाहिँ फेरि भेटौला भनेर लेखेको अरे के। चाहिँ फेरि एउटा हात नभएको मान्छे, हात नभएपछि त मान्छेलाई बाँच्न कठिन हुन्छ हो कि नै? अनि त्यो फेरि अब म मर्छु भनेर गएछ, भिरमा गएर तल हेरेछ अरे। अनि तल हेरेपछि दुइटै हात नभएको मान्छे नाचिरहेको देखेछ। अनि त्यो तल गएर भन्छ, दाइ दाइ तपाईँ किन यस्तो नाचिरहनु भएको? अनि त्यो दुइटा हात नभएको मान्छे भनेर चुप्लाक मर, आफूलाई यहाँ कनाएर चिलाइरहेको छु भनेर भनेको थियो अरे के। ल अर्को चाहिँ फेरि एकदम पुरै एकदम जान्ने मान्छे चाहिँ इन्टेलिजेन्ट मान्छेहरू चाहिँ मान्छेहरू वैज्ञानिक चाहिँ हिँडेको थियो अरे। अनि त्यो हिँडेछ हिँडेछ हिँडेछ, अनि एकछिन थाप्रो जस्तो देखेछ अरे, थाप्रो। अनि त्यसले यस्तरी चाटेछ अरे। अनि त्यो चाटेपछि अरे के भन्थ्यो अरे, गु पऱ्यो चाहिँ धन्नै कुचेन्छु भन्थ्यो अरे। त्यो आफूले गु खाएर गु कुचेन्छु भनेर भन्थ्यो अरे क्या। धन्यवाद।
Thank you so much Naveen, राम्रो थियो तिम्रो जोक, हाँसो पनि लाग्यो। हजुरहरूले लाग्यो कि नै हाँसो? पक्कै पनि लाग्यो होला। र अब भने चाहिँ म फेरि कार्यक्रमलाई एकदमै हतार हतारमै अलि छिटो छिटो लग्न चाहन्छु, त्यसैले अब भने फेरि म नाचको प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु। र अब चाहिँ नाच्नको लागि आउँदै हुनुहुन्छ क्लास 7 देखि विपना।
सबैले धौ भएको छ होला नि, गर्मी भएको छ होला, हम्काइराख्नु भएको छ काफीले, कसैले काफीले, कसैले केहीले। भएको छैन गर्मी? भएको छ नि। मलाई पनि कस्तो भएको छ, यहाँ पसिना आइरहेछ। तर जोक सुन्न मन छ कि नै? साँच्चै मन छ? कति हाँस्न मन लागिरहेछ खै। अब पनि म फेरि जोक भन्नको लागि म रबिन पुलामीलाई बोलाउन चाहन्छु क्लास 2 देखि। So please clap for him.
Joke सुनाउन लाग्नु। एका देशमा एउटा स्याल र स्यालको बुढाबुढी रहेछ रे। स्याल र स्यालका बुढाबुढीले एक दिन सयार्न लागेछ रे। घरमा फेरि स्यालको बुढीले फेरि ऊ पाइछ अरे भात, अनि फेरि स्यालले फेरि मासु पाइछ अरे। अनि तिनीहरू फेरि खिची बनाउन लागेछन् रे। बुढीले अनि चाहिँ बुढा बुढा गएर पात लिएर आऊ त भनेछ भनिछ रे। अनि फेरि बुढाखेरि गएछ, त्यहाँ फेरि बाघ रहेछ। बाघ हुँदाखेरि बाघ भाइ बाघ भाइ मलाई एउटा आँपको पात दिउ त भनेछ अरे। नै यो मैले दिन्न भनेछ अरे। तिमीलाई मैले खिर्सी खान हाम्रो घर बोलाउँछु भनेछ अरे। अनि तिनीहरूले फेरि खाएर त्यसलाई तल गोबर माथि खिची राख्दैछन् रे। अनि फेरि त्यसले पहिला आएर खान लागेछ, पहिला त लास्टै मिठो भनेछ, छि के गुना भनेछ लास्टमा। तिनीहरू फेरि ड्रमको तल लुगा रहेछन् रे। अनि लुक्दाखेरि त बुढीले भनेछ, बुढा अरे बुढाले भनेछ, बुढी बुढी मलाई पात ला भनेछ अरे। त्यसले सुस्त दै बुढी बुढा भनेछ अरे भनिन्छ अरे। अनि फेरि बुढाले सुस्त पातेछ अरे। अनि फेरि बुढीले भन्छ बुढा बुढा मलाई पात ला भनेपछि सुस्त पातै बुढी भनेछ अरे। त्यसले फेरि ढम्म बालेर बमबारीको बमबारी अनि भागेछ अरे बाघ।
हा हा हा, हाँसो लाग्यो कि नै? ल एकचोटि हाँसिदिनुहोस् त फेरि, फेरि राम्रोसँग। ल I think अलि धेरै हाँसो लाग्यो होला है। अब पनि म फेरि गइरहेको छ, अन्त्य अन्त्यमै छौँ हामी। र अब पनि म फेरि गीततर्फ जान चाहन्छु र गीत गाउनुको लागि चाहिँ म वर्षा अधिकारीलाई बोलाउन चाहन्छु। वर्षा अधिकारी
कार्यक्रममा म गीत गाउन पाएमा धेरै धेरै खुसी छु। गीतको बोल घर आँगन। घर आँगन अनि साथीभाइ, दर्शन नमस्ते है सबैलाई। सुख दुःख भनौँ यस्तै रहेछ, को आफ्नो विदेशमा कोही पराही। ठुला संसार यहाँ बेग्लै सोचाइ, मेरो तन अहिले यहाँ भए नि। मनमा नेसन नानी उतै छ हाम्रो नेपालमा, प्यारो नेपालमा। मन थिएन मलाई आउनलाई, मोरी मेटी धन कमाउनलाई। आमा तिमी मेरी क्षितिज भारी, याद आउँछ झलझली मुटुभरि। मेरो तन अहिले यहाँ भए नि। मनमा नेसन नानी उतै छ हाम्रो नेपालमा, प्यारो नेपालमा। धन्यवाद।
लागि म हाम्रो बनट स्कुलको गुरुआमालाई बोलाउन चाहन्छु, Sushila Paudel, please clap for her. अब त म्याम आउनु लाग्नु भएको छ, अलि बेसी किन त बजाऊ हाम्रो म्यामको रिस्पेक्टको लागि।
धन्यवाद। आजको यस नारीहरूको महान चाड तिज विशेष प्रतियोगितामा आयोजना गरिएको हुँदा यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सञ्चालन गर्न आइरहेकी बहिनी शर्मिलालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि अब कक्षा 9मा पढ्ने सानो एउटा बहिनीले धेरै राम्रो तरिकाले धेरै एक्टिभ भएर यहाँ आफ्नो कार्यक्रम सञ्चालन गरिन्। उनलाई विशेष बनौट तथा मेरो व्यक्तिगत तर्फबाट धन्यवाद। र यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यू, मेरा विद्यार्थी प्यारा भाइ बहिनीहरू लगायत यस बनौट परिवारलाई म हृदयदेखि नै फेरि यो तिज विशेष कार्यक्रम सफलतापूर्वक ग्रहण गरिदिनु भएकोमा म म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र मलाई लाग्छ हाम्रा नानी बाबुहरू अत्यन्त नाचगानमा एकदमै सिपालु छन्। धेरै सिपालु लाग्छ। साना साना 2 3 अब 2-3 मा पढ्ने 1 मा पढ्नेले समेत पनि मिठा मिठा गीतहरू गाउने, जोकहरू भन्ने, अगाडि आएर आफ्नो स्टेजमा आएर राम्रा राम्रा नृत्यहरू प्रस्तुत गर्ने, यो एकदमै गौरवको कुरो हो। सायद मलाई लाग्छ यी भाइ बहिनीहरू पछि भविष्यका कर्णधार राम्रो नृत्यहरू नाचेर राम्रा गीतहरू गाएर अवश्य अवसर पाए भने माथि पुग्नेछन् र यसको साथ हामीहरू बनौट परिवार पनि सधैँ रहिरहनेछौँ भन्ने आग्रह गर्न चाहन्छु। र मेरा भाइ बहिनीहरूलाई अझ अर्को वर्ष अझ भव्य तरिकाले यो तिज विशेष कार्यक्रम सफल पार्नेछन्। र अब म धेरै त त्यस्तो केही भन्न चाहन्न। हाम्रो नारीहरूको महान चाड हो यो तिज, त्यसैले हामी सबैजना जुट्यौँ, रमाइलो गऱ्यौँ। अब जस्तो भए पनि दरहरू खाने कार्यक्रम गऱ्यौँ, नाचगान गऱ्यौँ। त्यसको लागि म हेरिदिन आउनुभएको हाम्रो नजिकका अभिभावक दर्शकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति भन्दै म अब हाम्रो समयले पनि अलिकति साथ नदिने, रमाइलो लाग्दा लाग्दै पनि के गर्ने, अब समय सिद्धिन लागेको हुँदा अब यो कार्यक्रम पनि अब अन्त्य अन्त्य अवस्थामा गइरहेको छ र फेरि यस्ता अवसर आयो भने हामीहरूले फेरि गर्नेछौँ भन्दै म यस कार्यक्रमबाट अथवा मेरो छोटो मन्तव्य यहीँ पुरा गर्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।
Ma'am for your speech. र अब भने म हाम्रो कार्यक्रमको यति मात्र समय छ, त्यही भएर अब चाहिँ ध्यान दिएर सुन्ने, ध्यान दिएर हेर्ने, किनकि अब चाहिँ एकदमै ठुला ठुला दिदीहरू आउनु भएको छ, एकदमै राम्री राम्री। त्यसैले आँखा चाहिँ नलाइदिनु है मेरो साथीहरूलाई है, लगाइदिन्छौ कि नै? ल ल नलाइदिनु। ल अब भने म बोलाउन चाहन्छु Asmita Shrestha from class 9, Susmita Acharya and Bindu Subedi from class 9, Indira Bhandari and Anjali Shrestha from class 8। Please clap for them. र अबको पालिमा चाहिँ हाम्रो प्रिन्सिपल अगाडि आउँदै हुनुहुन्छ र त्यसको लागि चाहिँ हामीले बेसी ताली पिट्नुपर्छ।
धन्यवाद बहिनी शर्मिला। नाच्न त्यति राम्रो त आउँदैन, त्यही पनि भाइ बहिनीको मन राख्नुको लागि भए पनि म नाच्नको लागि प्रयास चाहिँ गर्नेछु।
दुख्छ। राम्रै थियो, धेरै धेरै राम्रो थियो। Thank you so much for your performance. र अब चाहिँ हामी कार्यक्रमको यति समयमा आछौँ है, त्यही भएर अब चाहिँ अब यत्तिकै यति धेरै पनि होइन, अब शीतल शीतल गर्न लाग्छ, बल्ल दिउँसभरि घाम भयो, बल्ल शीतल गर्न लाग्छ होइन। अहिले चाहिँ हाम्रो अब लास्ट पर्फर्मेन्स बचेको छ, एउटै मात्रै छ, त्यसपछि हाम्रो कार्यक्रम अन्त्य हुनेछ। यतिखेरसम्म हजुरहरूले हाम्रो साथ निभाइदिनु भयो, सबै विद्यार्थीहरूले राम्रोसँग सुनिदिनु भयो, पङ्खा हल्लाइ हल्लाइ घाम भएर पनि जसरी भए पनि हाम्रो साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अभिभावकहरूले पनि यस्तो घाममा आएर बस्नु पर्यो, कस्तो दुःख भयो होला, त्यसको लागि धेरै धेरै मुरी मुरी धन्यवाद छ हजुरहरूलाई। र अब पनि म लास्ट पर्फर्मेन्स रहेको छ, एकछिन रुक्नु होला है। पर्फर्मेन्स हो। अहिलेको पर्फर्मेन्समा चाहिँ आउँदै हुनुहुन्छ बहिनी, आउँदैछिन् सानी बहिनी शिरबन्दी लगाएर चिटिक्क परेर Prerna Chaudhary, please clap for her.
धेरै धेरै धन्यवाद छ बहिनीलाई, निकै नै राम्रो नाचेर जानुभयो। अहिले चाहिँ हाम्रो चाहिँ अघि नै एउटा सानो भाइ नाच्न लागेको थियो नि, सन्देश विक, सन्देश विक नाच्न लागेको बेलामा चाहिँ विशेष कारणले गर्दा उनी रोकिएको थिए र अहिले चाहिँ त्यो कारण चाहिँ सल्भ भयो, किनकि every problem has their solution हो कि नै? जुन पनि समस्याको आफू सबै समस्याको सल्भ हुन्छ, त्यसैलाई चाहिँ त्यो प्रब्लम पनि सल्भ भयो। त्यही भएर अब चाहिँ आउँदैछन् भाइ सन्देश विक, एकदम जोरदार नाच लिएर। So clap.
तिज गीतमा नाच्ने डान्स कम्पिटिसन छ अरे, तपाईँसँग नाच्ने खतरा केटीहरू आएको छ अरे।
अहिलेसम्म तिमीहरूको दाइलाई हराउने कोही आएको छैन।
ल ल, तपाईँ घरमै बस्नुहोस् टिकटक बनाएर, जे भयो नि गाउँको इज्जत नखानुहोस् के अरे हामी त गयो।
मसँग डान्स कम्पिटिसन गर्ने को आएछ? हेर्नै पर्ने भयो।
हे आए म त झिल्के ठिटो खोज्दै गाउँकी केटी, आए म त झिल्के ठिटो खोज्दै गाउँकी केटी, आज बाजी लगाइ नाच्छु चढाएर भेटी, मैले चढाएर भेटी। झिलिमिली तिम्रै नै गाउँमा आए माया रमाउन झिलिमिली तिम्रै नै गाउँमा आए माया रमाउन ठाउँमा नाचो गरे रमाइलो भइजान्छ, जसले जित्यो त्यसैले लैजान्छ। नाचो गरे रमाइलो भइजान्छ, जसले जित्यो त्यसैले लैजान्छ, जसले जित्यो त्यसैले लैजान्छ।
खोजिरहेथे मैले पनि नाच्न बाजी लाउने, खोजिरहेथे मैले पनि नाच्न बाजी लाउने, धेरै आए ठिटाहरू मै हो त हल्लाउने, सबलाई मै हो त हल्लाउने।
कति राम्रो जिउडल तिम्रो झनै हातमा चुरा, कति राम्रो जिउडल तिम्रो झनै हातमा चुरा, यति जमा तिमीलाई पाउने हुन्छ इच्छा पुरा, मेरो हुन्छ इच्छा पुरा। झिलिमिली तिम्रै नै गाउँमा आए माया रमाउन, झिलिमिली तिम्रै नै गाउँमा आए माया रमाउन ठाउँमा नाचो गरे रमाइलो भइजान्छ, जसले जित्यो त्यसैले लैजान्छ। नाचो गरे रमाइलो भइजान्छ, जसले जित्यो त्यसैले लैजान्छ, जसले जित्यो त्यसैले लैजान्छ।
हे नाच्न गाउन जित्नुपर्छ मलाई पाउन पहिले नाच्न गाउन जित्नुपर्छ मलाई पाउन पहिले, जितेपछि यो जमाना दिन्छु कान्छा मैले, तिमीलाई दिन्छु कान्छा मैले।
धेरै धेरै धन्यवाद छ, एकदमै राम्रो नाच्नुभयो। नाच्नुभयो कि नै? होला, अब पनि धेरै लामो पर्खाएपछि अब एउटा मान्छे नाच्न आउँदै हुनुहुन्छ, त्यो को होला? Anybody guesses? यस, अब पनि हाम्रो डान्स टिचर नाच्न आउँदै हुनुहुन्छ। सबै विद्यार्थीले यति राम्रो राम्रो नाच्ने विद्यार्थीले सिकाउने डान्स टिचरको नाच कस्तो होला है? Our dance teacher, please clap for our Anju Pariwar. मान्छे ढल्ला नै नाचेर, त्यही भएर अहिले कुर्सी थामेर बसी हुन्छ सिट।
धेरै राम्रो नाच्नुभयो हाम्रो डान्स टिचर, त्यसको लागि thank you so much. राम्रो थियो कि नै? डान्स टिचरको नराम्रो भएर कसको हुन्छ त, विद्यार्थीको?
खोजिरहेको थिएँ मैले पनि नाच्न बाजी लाउने, खोजिरहेको थिएँ मैले पनि नाच्न बाजी लाउने। धेरै आए ठेटाहरू मै हो त हल्लाउने, सबलाई मै हो त हल्लाउने।
कति राम्रो जोडल तिम्रो झनै हातमा चुरा, कति राम्रो जोडल तिम्रो झनै हातमा चुरा, यही तिजमा तिमीलाई पाउने हुन्छ इच्छा पुरा।